दर्शकवृन्द, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ घुम्दिन न्युज अनलाइन टिभी। अहिले म जनकपुर धामको जानकी मन्दिरको मुख्य प्रवेशद्वारमा प्रवेश गरिसकेको छु। अब यो जानकी मन्दिरको भित्री भागमा रहेको वस्तुहरूलाई म यहाँहरू सामु प्रस्तुत गरेर देखाउने जमर्को गरिरहेको छु। दर्शकवृन्द, यहाँहरूले देख्न सक्नुहुनेछ, यो हो जनकपुर धामको जानकी माताको मन्दिर। दर्शकवृन्द, अहिले हामी जानकी माताको मन्दिरको अग्रभागमा आइपुगिसकेका छौँ। यहाँहरूले देख्न सक्नुहुनेछ जानकी माताको मन्दिर। यो विश्व प्रख्यात जानकी माताको मन्दिर हो। यस्तो स्टाइलको, यो तरिकाको जानकी माताको मन्दिर विश्वमै नरहेको कुरा पनि हामीलाई जानकारी दिइसक्नु भएको छ। आज शनिबार भएकोले विभिन्न स्थानबाट दर्शन गर्नु आउने हुने श्रद्धालु भक्तजनहरूको घुइँचो हामी देख्न सक्छौँ। दर्शकवृन्द, आजको यो जानकी मन्दिरको प्राङ्गणमा हामी विभिन्न जत्थाहरू पाठ पूजा गरिरहेको, भोजन मण्डली गरिरहेको पनि हामी देख्न सक्छौँ। पूजा आराधनाको निम्ति फुल पुष्पगुच्छाहरू बेच्ने पसलहरूको पनि हामी यहाँ अनगन्ती व्यापार भइरहेको हामी देख्न सक्छौँ। यहाँहरूले देख्न सक्नुहुनेछ दर्शकवृन्द, जानकी मन्दिरको अहिले हामी पश्चिमको भागमा हामी हिँडिरहेका छौँ। हामीले जानकी मन्दिरलाई परिक्रमा गर्ने क्रममा हामी परिक्रमा गरिरहेका छौँ। यो दक्षिणी भागको दृश्य हो राम जानकी मन्दिरको। राम जानकी मन्दिरलाई परिक्रमा गर्ने क्रममा आज हामी परिक्रमा गरिरहेका छौँ। करिब करिब यो राम जानकी मन्दिरलाई परिक्रमा गर्नुको लागि लगभग 6-7 मिनट लाग्ने पनि हामीले अनुभूति गऱ्यौँ। राम जानकी मन्दिरको पूर्वपट्टिको द्वार हो। अब हामी भित्री भागमा प्रवेश गर्दैछौँ। भित्री भागमा प्रवेश गरेर भित्र रहेको विभिन्न कृतिकलाहरूलाई हामी यहाँहरू सामु अवलोकन गर्ने। अब हामी भित्री भागमा प्रवेश गर्दैछौँ राम जानकी मन्दिरको। यस राम जानकी मन्दिरको भित्री भागमा पनि हामीले एउटा यस्तो सानो राम जानकी मन्दिरलाई पायौँ। दर्शकवृन्द, श्रद्धालु भक्तजनहरूको यस राम जानकी मन्दिरमा घुइँचो लागिरहेको हामीले पाइरहेका छौँ।
आए पुरा मन्दिर आउनुहोस्, मन्दिर पाउनु।
आज शनिबार भएकोले दर्शकवृन्द, श्रद्धालु भक्तजनहरूको घुइँचो लागिरहेको हामी पाइरहेका छौँ। यस राम जानकी मन्दिरको भित्री भागमा अहिले हामी प्रवेश गरिरहेका छौँ। अब भित्री भागमा रहेको प्रतिमूर्तिहरूलाई हामी यहाँहरू सामु कैद गरेर देखाउने प्रयास गरिरहेका छौँ। भित्री भागमा रहेको प्रतिमूर्ति यहाँहरूले देख्नु सक्नुहुनेछ। दर्शकवृन्द, हामीले भित्र पाइरहेका छौँ राजा जनकको सपरिवारलाई हामीले भित्री पक्षको प्रतिमूर्तिमा हामीले देख्न सकिरहेका छौँ।
राम जानकी मन्दिर जनकपुर धामको सबैभन्दा उत्कृष्ट र हृदय विदारक, हृदयस्पर्शी, हृदयले नै छुन सक्ने जानकी माताको मन्दिर हामी देख्न सक्छौँ। यस जानकी मन्दिरको भित्री कक्षमा एउटा म्युजियम पनि रहेको हामीले पायौँ। सांस्कृतिक सङ्ग्रहालय, त्यस सांस्कृतिक सङ्ग्रहालयभित्र के कस्तो सङ्ग्रहालयहरू, के कस्तो कृतिहरू राखिएको रहेछ त्यो हामी यहाँहरूलाई प्रस्तुत गरेर देखाउने जमर्को गर्नेछौँ। यस म्युजियमको भित्री भागमा हामीले तुलसीदासजीको तस्बिर पायौँ। अब हामी भित्री भागमा रहेको सबै दृश्यहरूलाई हामी कैद गरेर हामी देखाउनेछौँ। यहाँ राजा जनकले जोत्ता जोत्तै सीतालाई भेटाइएको कुरो यस दृश्यले इङ्कित गरिएको छ। जानकीको प्रकट कसरी भयो भन्ने कुरो यहाँ हलो जोत्दा जोत्दै भेटाइएको हो भन्ने कुरो देखाइएको। राजा जनकले हलो जोतिरहेको हामी।
अहिले यहाँ बस्नु बधैया बजाउन थालेको।
ए यो नानी
यता हल श्रीबाट सीता माता निस्केको यो दृश्य हो।
यो यो कसलाई बोकेको?
त्यो सीतामढीमा पर्छ। त्यो माता सुनैनाले सीता मातालाई बोकेको
सीता मातालाई सानो हुँदाखेरि अनि यहाँ नाचगान गरिरहेको।
हो त्यो सानोको बेलामा। हजुर, बधाई बधाइरहेछ। अनि यो सीता माताले जनकजी महाराजले आफ्नो गोदीमा बसाएर खेलाउन थालेको, लाड प्यार गर्न थालेको।
सीताजी अलिक ठुलो भइसकेको रहेछ यहाँ, होइन?
अलिक ठुलो भएको थिएन, त्यो नानी नै थियो त्यो बेलामा, 2-3 सालको दिन थियो। अनि यो जनकजी माता सुनैनाले सीता मातालाई शयनकक्षमा सुताउँदै हुनुहुन्थ्यो।
यो
यो यही हो शयनकक्ष।
गोदमा राखेर सुताएको।
हजुर हजुर,
यो
यो मधुबनी जिल्ला, यो ओरिजिनल दृश्य हजुरको मधुबनी जिल्लाको त्यो भनिन्छ, त्यो पुरहर गाउँ भनिने त्यो ठाउँ हो क्या, गिर्जा स्थान, त्यसमा यो ठाउँ पर्छ। तर यसको दृश्य हेर्नको लागि यहाँ त अब केही छैन। प्राचीन कालमा थियो त्यो फुलबारी थियो जनकजी महाराजको, तर अब केही होइन। यो पुष्प वाटिकाको रूपमा बनाएको, यस्तै सीता माताको रामजीसँग मिलन भएको पुष्प वाटिकामा पहिलो ठाउँ यही हो।
ए छ खास के हुँदैछ?
धनुष महायज्ञ, सीता माताको स्वयंवर भएको ठाउँ,
ए ठिक ठिक ठिक। सीता माताको स्वयंवर भइरहेको स्थान हामी देख्छौँ।
स्वयंवर भएको दृश्य हो यो।
एकातर्फ रामको सन्तान र अर्कोतर्फ सीताको सन्तान भएर यहाँ मग्नी भइरहेको दृश्य हामीले यहाँहरूलाई देखाइरहेका छौँ। धनुष महायज्ञ पनि यहीँबाट हुनेवाला देखिएको छ र श्रीरामचन्द्रले धनुषलाई टुटाएको छ। बाजीमा जितेर सीतालाई बाजीमा जितेर लाने यो एउटा दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। के भयो अरे यो खास?
सीता माताको विवाहको अग्नि फेरा हुन गइरहेको त्यो दृश्यले म्युजियममा हेराइरहेको छ त्यो।
सीता माताको विवाह भइरहेको तस्बिर यहाँ हामीले देख्न सक्छौँ र विवाह मण्डपमा स्वयंवर गरिरहेको र अग्निकुण्डलाई साँची राखेर विवाह भइरहेको अवस्था हामी यहाँ देख्न सक्छौँ।
तर प्राचीन कालमा त्यो यस्तै भएको होला।
सीता माताको रामसँग विवाह भएको। जानकी मन्दिरको माथिल्लो भागबाट हामीले लिएको गजुरको तस्बिर, माथिल्लो भागबाट हामीले लिएको जानकी मन्दिरको गजुरको तस्बिरहरू दर्शकवृन्द हामी देखाउन सक्छौँ यहाँहरूलाई।
ज्वेलरी कहाँ पाउनुहुन्छ, वस्त्र कहाँ पाउनुहुन्छ यस्तो।
त्यस ताकाका राम, सीता, जनक, जानकीहरूले लगाउने ज्वेलरी, गरगहनाहरू हामी यहाँ देख्न सक्छौँ।
ल यही हो ओरिजिनल त्यो बेलामा पैसाहरू।
त्यस ताकाको राजा महाराजा, रानी महारानीहरूले लगाउने गरगहनाको डिजाइनहरू, वस्त्रहरू, यस किसिमको वस्त्रहरू प्रयोग गरिएको थियो। त्यस बेलामा यस किसिमको वस्त्रहरू यहाँ प्रयोग गरिएको भन्ने कुरो यहाँ म्युजियममा राखेर सजाएर देखाइएको छ। त्यस ताकाको राजा महाराजाहरूले लाउने टोपीहरू, गरगहनाहरू हामी यहाँ देख्न सक्छौँ। गरगहनाहरू दर्शकवृन्द, त्यस ताकाको मुनि ऋषिमुनिहरूको तस्बिर, त्यस ताकाको सन्त महन्तहरू सुबिरन दास, यहाँ सन्त हरिनारायण, यता सन्त हरिभजन, यता विशम्भर दास, यता नरहरि दास। जानकी मन्दिरको भित्री कक्षको मन्दिरको वरिपरि परिक्रमा गर्ने क्रममा हामी परिक्रमा गरिरहेका छौँ। हामीले जानकी माताको मन्दिरको दर्शन गरेर अब हामी बाहिर निस्किने क्रममा छौँ। अब हामी बाहिर निस्किँदैछौँ र अब हामी विवाह मण्डपको पनि हामीले दर्शन गर्ने हाम्रो मुख्य उद्देश्य रहेको छ। दर्शकवृन्द, राम जानकी विवाह मण्डप, राम जानकी, राम र सीताको विवाह कसरी भएको थियो भन्ने कुरो, विवाह हुने स्थान यो भित्र हामी प्रवेश गर्दैछौँ। राम जानकीको विवाह भएको यामानको एउटा मन्दिर हो। राम र जानकीको अर्थात् सीताको यही स्थानमा विवाह भएको भनाइ छ। र यतापट्टि राम जानकीको यामानको मन्दिर पनि अघि हामीले यहाँहरूलाई देखाइसकिसकेका छौँ। मन्दिरको पछाडिको भागमा यसरी हामीले एउटा बगैँचा पनि पायौँ। यी सुन्दर बगैँचा। यहाँ विवाह मण्डप भएको तस्बिरहरू,
टिका लगाऊ। हेर्नु न यहाँ फोटो खिच्नु न। फोटो खिचेर तलतिर खिच्छ नि त। के हो यो? भिडियो भइरहेको। भिडियो बनाउनु होला नि, फोटोतिर लानु।
त्यहाँ हालिदिनुपर्छ पैसा।
फोटोतिर गइन्छ। क्यामेरा फोटो भएर। फोटोबाट हो र।
राम जानकीको बेहुला बेहुली भएको अवस्थाको
सृष्टि गर्नु पर्यो नि त ल्याउ सृष्टि।
विभिन्न पोसाकमा बेहुला बेहुली राम जानकी।